युके सिजनल वर्क भिसा 2023 खुलिसकेको छ। सम्पूर्ण जानकारी लिएर आएको छु। यो सिजनल वर्किङ भिसा भनेको यो कस्तो भिसा हो, यो वास्तवमा के हो, यो यसका प्रक्रियाहरू के के छन् र युके बेलायतमा यो सिजनल वर्करको रूपमा जानको लागि खर्च, टोटल खर्च कति लाग्छ र त्यसै गरी तपाईँहरूको त्यहाँ कमाइ कति हुन्छ मासिक अथवा होल टोटलमा कति कमाइ हुन्छ, त्यसै गरी तपाईँहरूको त्यहाँ जानको लागि योग्यता के कस्तो चाहिन्छ, उमेरका कुराहरू छन् र तपाईँ त्यहाँ पुगिसकेपछि कति समय काम गर्न पाउनुहुन्छ अथवा युके बेलायतमा कति समय बस्न पाउनुहुन्छ, काम तपाईँहरूले के केसँग सम्बन्धित कामहरू गर्नुपर्ने हुन्छ, एप्लाई कसरी गर्ने, मोबाइलबाटै, ल्यापटप, कम्प्युटरबाट आफैले कुनै पनि बिचको म्यान पावर अथवा एजेन्ट बिना नै, किनभने यो युके सिजनल भिसाको लागि कुनै पनि म्यान पावर अथवा एजेन्टको आवश्यक पर्दैन। यदि तपाईँहरूलाई कसैले म लैदिन्छु मेरो थ्रुबाट छिटो हुन्छ अथवा नाम निस्किन्छ भनेर भन्ने हुनुहुन्छ भने त्यो पक्कै पनि उहाँहरूले भने यसको लागि कुनै पनि म्यान पावर एजेन्टहरू चाहिँदैन। तपाईँहरूले आफै मोबाइलबाट, कम्प्युटर, ल्यापटपबाटै एप्लाई गरेर एप्लाई भइसकेपछि तपाईँहरूको नाम निस्क्यो भने तपाईँहरूले नेपालमा भएको यो बेलायतको इम्बेसीमा गएर तपाईँहरूले फर्महरू भरेर त्यहाँबाट जाने हो, तपाईँहरू त्यहाँबाट भिसा आउने हो। र त्यसै गरी अब छनौट भएको नभएको कसरी थाहा हुन्छ त एप्लाई गर्दाखेरि जस्ता निकै नै महत्त्वपूर्ण महत्त्वपूर्ण टपिकहरूमा रहेर मैले भिडियो लिएर आएको छु। र यति भिडियो तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने युके सिजनल वर्किङ भिसा सन् 2023 को बारेमा सम्पूर्ण जानकारी तपाईँहरूले पाउनुहुनेछ। यदि अब भिडियोलाई बिचबिचबाट काटेर बिचबिचबाट फास्ट गरेर हेर्न थाल्नुभयो भने यो प्रक्रियाहरू हुन्छ, स्टेपहरू हुन्छ, फर्म भर्ने प्रक्रियाहरू लगायत अन्य स्टेप प्रोसेसहरू तपाईँहरूले बुझ्न सक्नुहुन्न। त्यो भएर पनि तपाईँहरूले केही समय धैर्य धारण गरेर भिडियोलाई भने पुरा हेर्नुहोला। म सम्पूर्ण जानकारी तपाईँहरूलाई दिनेछु। यसभन्दा अघिल्लो साल सन् 2022 को लागि जम्मा जम्मी 25-30 हजार जनाको लागि मात्रै यो युके सिजनल भिसा खुलाएको थियो। तर योचोटि सन् 2023 को लागि भने लगभग विश्वभरिबाटै 40,000 को सङ्ख्यामा यो वर्किङ भिसा दिन लागि छ, 40,000 भन्दा बढीको लागि। किनभने अब बेलायतमा काम गर्ने जनशक्तिहरू अलिकति यो खेतीपातीमा, कृषितर्फ काम गर्ने जनशक्तिहरू, म्यानपावरहरू अलिक कम पनि भएको अवस्था रहेको छ। र त्यसै गरी अब पहिला पहिला जस्तै कृषि यो फलफुलहरू टिप्ने, बोट बिरुवाहरू गोडमेल गर्नेमा मात्रै लगिन्थ्यो भने अब योचोटिदेखि तपाईँको पशुपालन जस्तै तपाईँको बङ्गुर पालन, गाईबस्तु पालनहरू लगायत माछा पालन, कुखुरा पालनमा पनि लग्न लागेको कारणले अलिकति कामदार पनि बढी चाहिएको अवस्था भएको कारणले 40,000को सङ्ख्यामा विश्वभरिबाटै 40,000को सङ्ख्यामा लाग्न आँटिएको हो बेलायतमा। र त्यसै गरी अब युके सिजनल भिसा भनेको के हो त, यो तपाईँलाई म सुरुमा जानकारी गराउँछु र त्यसपछि अन्य जानकारीतर्फ लाग्छु म। युके सिजनल भिसा भनेको यो बेलायतको सरकारले यो मौसमी कामदारको रूपमा प्रत्येक वर्ष विभिन्न देशहरूबाट एक वर्षको सरदर 6 महिनाको लागि यो कृषि क्षेत्र, विशेष गरी कृषि क्षेत्र, पशुपालनको क्षेत्रमा काम गर्नको लागि प्रदान गरिने भिसा हो युके सिजनल भिसा भनेको। र यो चाहिँ अब युकेमा कामदारको पनि अभाव भएको कारणले, अलिकति कमी भएको कारणले त्यहाँको चाहिँ मौसमी खेतीहरू, मौसमी कृषिको लागि यो विश्वभरिबाटै अब सङ्ख्याहरू तोकेको हुन्छ, त्यो सङ्ख्या अनुसार लाने नै हो यो। यसको लागि तपाईँहरू अब कुनै पनि पढेको हुनु पर्दैन र यसको योग्यताको विषयमा अहिले म भन्छु तपाईँलाई। अब जब कन्ट्री भनेको युनाइटेड किङडम्स, युनाइटेड किङडम्स भनेको युके, बेलायत हो यो। जब टाइप भनेको तपाईँले के के त्यहाँ गएर गर्ने, कुन कुन क्षेत्रको काम गर्ने हो भन्दाखेरि तपाईँले हर्टिकल्चर भनेको यो फुल टिप्ने, जसलाई हर्टिकल्चर भनेको बागवानी भनिन्छ, बागवानी त्यो भनेको फलफुल टिप्ने, फुलहरू टिप्ने, फुलहरू गोडमेल गर्ने, यस बिरुवासँग सम्बन्धित, बोट बिरुवासँग सम्बन्धित काम गर्ने हो धेरै जसोले। पोल्ट्री भनेको कुखुरा, हाँस पालनहरू, माछा पालन, पोल्ट्री भइहाल्यो। फार्मिङ खेतीपाती, एग्रिकल्चर भनेको कृषि, कृषिसँग सम्बन्धित कामहरू, and picking fruit and vegetable or flowers भनेको तपाईँहरूले यो फलफुलहरू टिप्ने, तरकारीहरू टिप्ने, जस्तै गोडमेडाहरू टिप्ने जस्ता कुराहरू, भेजिटेबल्सहरू चाहिँ तपाईँले टिप्ने, गोडमेड गर्ने, मलजल गर्ने, त्यहाँ मिसिनले नै खन्ने हो, हातले खन्नु पर्दैन, त्यस्ता कुराहरू तपाईँले गर्ने हो, कृषिसँग सम्बन्धित गर्ने हो कामहरू। एक्सपिरियन्स रिक्वायर्ड भनेको तपाईँको अनुभव आवश्यक पर्छ कि पर्दैन भन्दा नो, तपाईँहरूसँग कुनै पनि किसिमको कृषिसँग सम्बन्धित कामहरूको अनुभव चाहिँदैन एप्लाई गर्नको लागि। तैपनि तपाईँहरूसँग अनुभव छ भने तपाईँहरूको नाम निस्किने सम्भावना बढी नै हुन्छ, किनभने 40,000 जनाको लागि मागेको छ त फर्म भर्नुहुन्छ, 40,000मा लगभग 40 लाखले फर्म भर्नुहुन्छ होला, त्योभन्दा नि अझ बढी नै सङ्ख्यामा हुन्छ। त्यो भएर त्यो निश्चित कोटाभित्र पर्नको लागि तपाईँहरूले यदि अनुभव छ भने झनै राम्रो हुन्छ। आइल्स गर्नुपर्छ कि पर्दैन भनेर भनेको चाहिँ आइल्स नो, नो आइल्स चाहिँदैन। सामान्य एउटा इङ्ग्लिस चाहिँ एउटा हाई हेलो एउटा सामान्य बेसिक नलेज भए पुग्छ इङ्ग्लिसमा, पढाइ लेखाइ त्यसलाई चाहिँदैन। त्यो पनि एउटा सामान्य इङ्ग्लिस चाहिँ तपाईँहरूले बुझ्दाखेरि सजिलो हुन्छ। Age limit not less than 18, 18 वर्षभन्दा कम भएको हुनु हुँदैन भनेर भनिएको छ। माथिल्लो उमेर त यहाँ तोकिएको छैन। अब 40-50 वर्षसम्म पनि गइरहनु भएको देखिन्छ, 50 वर्ष उमेरसम्म पनि। तर यहाँ चाहिँ घटेको उमेर भनेको 18 वर्ष चाहिँ तपाईँहरू हुनु पर्यो, 18 वर्ष पुरा हुनु पर्यो। भिजा स्पोन्सरसिप भनेको यस भनेको भिजा तपाईँहरूलाई अब यो जुन चाहिँ तपाईँहरूले यो बेलायत सरकारले तोकेको हुन्छ, अहिले 6वटा कम्पनीलाई तोकेको छ। 6वटा कम्पनीबाट तपाईँहरूले अहिले एप्लाई गर्ने वेबसाइटबाट म तपाईँलाई त्यो पनि एप्लाई गरेर देखाउँछु। ती कम्पनीबाटहरूले तपाईँलाई भिसा दिन्छ, स्पोन्सरसिप दिन्छ। त्यो स्पोन्सरसिप नम्बर लिएर तपाईँहरू बेलायतको या नेपालमा राजदूतावासमा गएपछि तपाईँहरूले त्यहाँबाट भिसा लाग्ने हो। त्यही भनिएको भिसा स्पोन्सरसिप भनेको यो दिन्छ भनेको भिसा, यो भिसा तपाईँहरूलाई पाउनुहुन्छ। रिलोकेसन भनेको यस, रिलोकेसन भनेको तपाईँलाई बेलायतभित्र पनि सुरुमा जाँदा एउटा कुनै ठाउँमा पर्नुभयो र 2-3 महिना काम गरेपछि अर्को फेरि केही समय चाहिँ त्यो बेलायतको अर्को ठाउँमा पनि तपाईँलाई सार्न सकिन्छ, सरुवा गर्न सकिन्छ भनेर भनेको हो। यो भन्नाले के हो भने बेलायत युके भित्रको जुनसुकै स्थानमा जुनसुकै ठाउँमा गएर पनि तपाईँहरूले काम गर्नुपर्छ भनेर भनिएको हो। एकोमोडेसन भनेको यो बस्नको सुविधा तपाईँलाई यस छ, ठिक छ, बस्नको सुविधा हुन्छ भनेर भनिएको छ। स्यालेरीको कुरा छ यहाँ। स्यालेरी अब यो इलाई काटिएको भनेको पाउन्ड हो। पाउन्ड 32,500 वर्षको एभरेजमा 12.19 पाउन्ड पर आवर भनेर भनिएको छ। अब 12.19 पाउन्ड पर आवर भनेको घन्टाको 12.19 पाउन्ड भनेको तपाईँले यसलाई नेपालीमा कन्भर्ट गर्नुभयो भने घन्टाको 1709 रुपियाँ हुँदो रहेछ, भनेको 1709 रुपियाँ हुन्छ घन्टाको। भनेपछि तपाईँले दिनमा 6 घन्टा एभरेज काम गर्न पाउनुभयो भने पनि अब यसलाई इन्टु 1709 रुपियाँ इन्टु 6 तपाईँले गर्नुहोस् भनेपछि दिनमा कति निस्किन्छ, अनि त्यसलाई त्यो जति निस्क्यो एमाउन्ट त्यसलाई इन्टु तपाईँहरूले 30 दिनमा 25 दिन काम गर्नुभयो भने पनि इन्टु 25 गर्नुहोस्, महिनाको सरदर 2 लाखदेखि 2.5 लाख 3 लाख हाराहारी हुनसक्छ। अझ यहाँ मैले 6 घन्टाले हिसाब गरेँ, अब 8 घन्टा तपाईँले गर्नुभयो भने महिनामा लगभग 2.5 2देखि 3 लाख रुपियाँ। शनिबार कटाएर अझै लगभग 25-26 दिन मात्रै काम गर्दा पनि तपाईँहरूको लगभग 2देखि 3 लाख हाराहारीको यसको एभरेजमा 2 लाख तपाईँहरूको मिनिमम कमाइ हुन्छ। अब यतापट्टि वार्षिक भनेको छ, वार्षिक यो 32,500 पाउन्ड भनेको नेपालीमा कन्भर्ट गर्दाखेरि 45,58,531 रुपियाँ हुँदो रहेछ। यो पाउन्डको पनि नेपाल राष्ट्र ब्याङ्कको यो विनिमय दर अनुसार कहिलेकाहीँ घटबड अलिअलि भइ नै रहन्छ, तर यो भिडियो बनाउन्जेलसम्मको मैले हिसाब निकाल्दा गुगलमा गएर तपाईँहरूले पनि आफै पनि कन्भर्ट गर्न सक्नुहुन्छ। वार्षिक 45,58,000 चान्चुन हुँदो रहेछ पाउन्ड, घन्टाको 1709 रुपियाँ हुँदो रहेछ नेपाली। त्यसै गरी अब अन्य कुराहरू गरिएको छ यहाँ। अब जस्तै who can apply भनेको 40,000 unskilled overseas worker, no IELTS, no degree, anyone can apply। Degree पनि चाहिँदैन भनेको कक्षा 12, 10 केही पढेकै हुनु पर्दैन तपाईँहरूसँग, जसले पनि एप्लाई गर्न सक्नुहुन्छ, anyone can apply। Who can apply, कसरी एप्लाई गर्ने, have a sponsor, त स्पोन्सर चाहिँ तपाईँहरूसँग चाहिन्छ। You must be 18 or over when you apply and have both of the following भनेको स्पोन्सर चाहिन्छ। अब स्पोन्सर कहाँबाट लिने भन्दा तपाईँले जुन चाहिँ यो बेलायत सरकारले तोकिएका 6वटा कम्पनी हुन्छ, त्यो कम्पनीबाट तपाईँले जब अनलाइन एप्लाई गर्नुहुन्छ आफैले, त्यो अहिले म तपाईँलाई गरेर देखाउँछु। अनलाइन एप्लाई गरेपछि उनीहरूले अब सुरुमा त्यो प्रक्रिया छन्, त्यसपछिको स्पोन्सर उनीहरूले तपाईँलाई दिने हो, सुरुमै तपाईँले लिने होइन, उनीहरूले कम्पनीले दिने हो। तर एप्लाई गरेर जति सबैलाई दिँदैन, तपाईँको सिभी चेक गर्छ, तपाईँको रिज्युम भनेको तपाईँको त्यहाँनिर तपाईँको डकुमेन्टहरू चेक हुन्छ, जस्तै सिभी लगायत तपाईँको कभर लेटरहरू चेक हुन्छ। त्यसपछि मात्रै तपाईँहरूलाई ल ठिक छ, यो व्यक्ति चाहिँ बेलायत यसलाई चाहिँ पठाउनु पर्छ, यो चाहिँ ठिक छ ल भन्ने चाहिँ त उनीहरूलाई लाग्यो भने मात्रै तपाईँहरूको त्यो माग्ने हो, त्यो डकुमेन्टहरू मागेपछि मात्रै अनि स्पोन्सर तपाईँलाई दिने हो। 18 वर्ष पुरा भएको हुनु पर्यो। त्यसपछि अब विभिन्न अब यहाँ अन्य कुराहरू पनि छ, म तपाईँलाई सबै जानकारीहरू यसमा दिने नै छु, भिडियो भने तपाईँहरूले पुरा हेर्नुहोला। Duration of the seasonal work visa, तपाईँले काम गर्ने अवधि भनेको कति हो भन्दा you can come to the UK and stay there for up to 6 month as an unskilled worker। तपाईँले युके जान सक्नुहुन्छ, त्यहाँ पुगेपछि 6 महिना चाहिँ तपाईँले काम गर्न पाउनुहुन्छ एउटा वर्कर भिसामा। 6 महिनापछि फेरि तपाईँले नेपाल आउनुपर्छ भनेर भनिएको छ। त्यसपछि होर्टिकल्चर भनेको अप टु 6 मन्थ, होर्टिकल्चरमा तपाईँले 6 महिना काम गर्न पाउनुहुन्छ। For example, picking fruit and vegetable or flowers, you can apply for horticulture seasonal work visa at any time of the year. सन् 2023को जुनसुकै अवधि, जुनसुकै समयमा तपाईँहरूले होर्टिकल्चरको लागि सिजनल वर्कर भिसाको लागि एप्लाई गर्न पाउनुहुनेछ भनेर भनिएको छ। यो सन् 2023मा जुनसुकै समयमा, यो वर्षभरि नै भनेर भनिएको छ। यो सूचना अनुसार वर्षभरि नै तपाईँले एप्लाई गर्न पाउनुहुनेछ। This is a kind of very good opportunity to apply for a fruit picking job in the UK. बेलायतमा फ्रुट पिकिङ, फलफुल टिप्ने भनेर भनिएको छ, तर तरकारीहरू पनि टिप्न पर्ने हुनसक्छ। यो निकै नै राम्रो चाहिँ अब अपर्च्युनिटी हो बेलायतमा भनेर भनिएको छ। र अहिले म यो बेलायत सरकारको वेबसाइटमा छिरेको छु र यहाँ यो सिजनल वर्कर भिसा, टेम्पोररी वर्कको विषयमा केही महत्त्वपूर्ण कुराहरू यहाँ पनि भनिएको छ। त्यसपछि म तपाईँहरूलाई कसरी एप्लाई गर्ने त, कुन कम्पनीमा गएर एप्लाई गर्ने हो, कसरी एप्लाई गर्ने हो भनेर, आफै कसरी एप्लाई गर्ने भनेर पनि जानकारी गराउँछु। र यसको टोटल खर्च, तपाईँहरू जान लाग्ने खर्च, त्यहाँ कमाउने आम्दानी के कस्तो हुन्छ, त्यो पनि तपाईँहरूलाई मैले भन्न बाँकी नै छ। त्यो पनि म तपाईँलाई भिडियोमा जानकारी गराउँछु। भिडियो पनि तपाईँहरूले पुरा हेर्नु होला, पुरा हेर्नु होला। अब त्यसपछि यहाँनिर जस्तै भनेको छ, ओभरभ्यूमा के भनेको छ भने यो अहिले मैले तपाईँलाई जानकारी गराइसकेको छु। How long it takes, तपाईँहरूको के हुन्छ भन्दा you can apply for a visa up to 3 month before the day you are due to start work in the UK. This date is listed on your certificate of sponsorship. As part of your application, you will need to provide your identity and prove your documents भनेर भनेको छ।
Hello.
अब how long it takes भनेको अब सुरुमा अनलाइनबाट एप्लाई गरिसकेको, लगभग अनलाइनबाट एप्लाई गरेपछि तपाईँहरूलाई त्यो जुन चाहिँ कम्पनीले तपाईँहरूको जिमेलमा सिभी र कभर लेटर पठाउनु भन्छ। तपाईँहरूले जिमेलबाट सिभी र कभर लेटर पठाएको 2-3 हप्तामा तपाईँलाई कन्फर्म हुन्छ, तपाईँहरूलाई लाने नलाने फिक्स हुन्छ।
मेरोमा ब्यालेन्स
लाने भयो भने फेरि त्यहाँ तपाईँलाई जिमेलमा स्पोन्सरसिप नम्बरहरू आउँछ। त्यसपछि तपाईँहरू इम्बेसीमा गएर तोकिएको शुल्क तिर्ने हो। सुरुमा यो फर्म भर्दा पैसा लाग्दैन, त्यो जुन चाहिँ कम्पनीमा फर्म भर्दा पैसा लाग्दैन, त्यो एम्बेसीमा मात्रै बुझाउने हो। त्यो जुन चाहिँ भिसाको फी लाग्ने हो, भिसाको तपाईँलाई भिसाको शुल्क लाग्ने हो, प्लेनको शुल्क लाग्ने हो। 3 महिनाभित्र तपाईँहरूले उडिसक्नुहुन्छ भनेर भनेको छ। 3 महिनाभित्र सबै प्रक्रिया सकिन्छ तपाईँहरूले सुरु गर्नुभएको दिनदेखि भनेर भनेको छ। गेटिङ your decision, decision कहिले हुन्छ? Once you have applied online, तपाईँले अनलाइनबाट जब एप्लाई गर्नुहुन्छ त्यसपछि तपाईँहरूको डकुमेन्टहरू चेक गरिन्छ त्यहाँ भनेको त्यही हो, सिभीमा सिभीहरू चेक हुन्छ, तपाईँको कभर लेटर चेक हुन्छ, अन्य डकुमेन्ट चेक हुन्छ। त्यसपछि तपाईँहरूलाई 3 विकभित्र, 3 हप्ताभित्रमा डिसिजन हुन्छ तपाईँहरूलाई। भनेको तपाईँलाई अब स्पोन्सरसिप नम्बर आउँछ त्यो कम्पनीबाट, त्यो आयो भने तपाईँहरूले जान पाउनुभयो, त्यो आएन भने पाउनु भएन। डिसिजन निर्णय भनेको त्यही नै हो। अब how much it cost, cost कति पर्छ त? कस्ट भनेको एप्लिकेसन फी, एप्लिकेसन फी भनेको यो तपाईँहरूलाई यो 259 पाउन्ड भनेर भनेको छ। The application fees 259 pound भनेको अब नेपालीमा आजको डेटमा यो कन्भर्ट गर्दाखेरि आजको डेट भनेको यो अब सन् 2022को डिसेम्बरको लगभग अन्तिम हाराहारीतिर यो भिडियो मैले बनाएको थिएँ, सन् 2022को डिसेम्बरको अन्तिमतिर। यो बेलाको यो नेपाल राष्ट्र ब्याङ्कले तोकेको विनिमय, विदेशी विनिमय दर भन्ने हुन्छ। त्यो विदेशी विनिमय दर अनुसार 259 पाउन्डको नेपाली रुपियाँमा कन्भर्ट गर्दाखेरि 36,305 रुपियाँ हुँदो रहेछ। 36,305 रुपियाँ तपाईँहरूले यो बुझाउनु पर्छ। यो कहिले बुझाउनु भन्दा सुरुमा तपाईँहरू यो जुन चाहिँ बेलायत सरकारले तोकेको कम्पनी हुन्छ, त्यो अनलाइनबाट एप्लाई गर्ने, त्यो कम्पनीबाट एप्लाई गरेर तिर्नु पर्दैन 1 रुपियाँ पनि। तर जब त्यो कम्पनीले तपाईँलाई अब ल ठिक छ तपाईँलाई हामीले लाने भयो भनेर चाहिँ एउटा त्यो जुन चाहिँ स्पोन्सरसिप नम्बर, स्पोन्सरसिप सर्टिफिकेट के भन्छ, स्पोन्सरसिप लेटर, त्यो पठाएर तपाईँहरू अनि एम्बेसीमा जाँदाखेरि, जस्तै नेपालमा भएको बेलायतको एम्बेसीमा एप्लाई गर्न जाँदाखेरि, भिसाको लागि एप्लाई गर्न जाँदाखेरि त्यहाँ बुझाउनु हो 36,305 रुपियाँ। त्यसको लागि मात्रै चाहिने हो एप्लिकेसन फी, त्योभन्दा अगाडि बुझाउनु पर्दैन, एम्बेसीमा मात्रै तिर्ने हो। अब तपाईँहरू कति समय बस्न पाउनुहुन्छ भनेको यो तपाईँहरूले बुझिसक्नु भएको छ। त्यसपछि यहाँ भनेको छ भन्दा what you can do and can not do, तपाईँले त्यहाँ के गर्न पाउनुहुन्छ के गर्न पाउनुहुन्न भन्दा तपाईँहरूको जुन चाहिँ स्पोन्सरसिप सर्टिफिकेटमा उल्लेख गरेको काम गर्न पाउनुहुन्छ, त्यो बाहेक तपाईँहरूले पढ्न पाउनुहुन्न भनेर भनेको छ। त्यो स्पोन्सरसिपमा उल्लेख गरेको कामभन्दा अरू काम पनि त्यहाँ तपाईँहरूले गर्न पाउनुहुन्न। You can not भनेको तपाईँ पर्मानेन्ट जब गर्न पाउनुहुन्न त्यहाँ, त्यो एउटा जुन काम भनेर यहाँबाट पठाइयो त्यो काम बाहेक अरू काम गर्न पाउनुहुन्न भनेर भनेको छ। तपाईँहरूको परिवार फ्यामिली मेम्बर्स पनि लान पाउनुहुन्न बेलायतमा भनेर भनेको छ। त्यसै गरी इलिजिबिलिटी भन्ने योग्यता तपाईँहरूले बुझिसक्नु भएको छ। त्यसै गरी स्पोन्सरसिप नम्बर चाहिहाल्यो। यो चाहिँ अब तपाईँलाई कम्पनीले पछि तपाईँहरूको त्यो लाने नलाने डिसिसन गर्यो भने अन्तिममा दिने हो। अर्को बुँदामा के भनेको छ भने, enough money to support yourself in the UK. You will usually need to have at least pound 1270 available unless you are exempt भनेर भनेको छ। यो भनेको के हो भने ब्याङ्क ब्यालेन्स पनि तपाईँले देखाउनु पर्ने हुन्छ। त्यो चाहिँ तपाईँको खर्च हुँदैन। त्यो चाहिँ के हो भने जस्तै बेलायत पुग्ने बित्तिकै सुरुमा तपाईँहरूले केही दिन केही समय काम पाउनु भएन, त्यो काम गर्नलाई टाइम लाग्यो भने त्यो खानु पऱ्यो तपाईँहरू। बस्न त उसले एकोमोडेसन त छ भनेको छ, त्यही पनि आफू ढुक्क भएर जान पर्यो भन्ने हिसाबले चाहिँ यहाँ उसले के गरेको छ भने तपाईँहरूलाई चाहिँ एउटा निश्चित शुल्क तोकिदिएको छ। जस्तै अब त्यो शुल्क तपाईँहरूले ब्याङ्क ब्यालेन्स राख्नुपर्छ, त्यो खर्च हुँदैन तपाईँहरूको। कति भन्दा पाउन्ड 1270 भनेर, पाउन्ड 1270 भनेर तपाईँहरूलाई यहाँ तोकिएको छ। पाउन्ड 1270 भनेको लगभग नेपाली 1,80,000 हाराहारी हुँदो रहेछ। नेपाली 1,80,000 हाराहारी तपाईँहरूले ब्याङ्क ब्यालेन्स देखाउनु पर्यो। एम्बेसीमा बुझाउने 36,000 चान्चुन भिसा शुल्क, एप्लिकेसन फी र त्यसै गरी ब्याङ्क ब्यालेन्स देखाउनु पर्ने 1,80,000 चान्चुन गर्दाखेरि लगभग तपाईँहरूको 2,15-20,000 तपाईँहरूको सुरुमा खर्च जस्तो देखिने भयो। यसबाहेक अब अरू लुगा फाटा यताउता गर्दाखेरि लगभग 2.5 लाख हाराहारी तपाईँहरूको खर्च हुने देखियो। त्यसरी स्पोन्सरसिप भनेको यो तपाईँहरूलाई उसले दिन्छ, तपाईँहरूले बुझिसक्नु भएको छ। Money to support yourself भनेको तपाईँ आफै चाहिँ सपोर्ट हुनको लागि मनी अब पाउन्ड 1270 यो अहिले मैले भर्खरै तपाईँलाई जानकारी गराइसकेको नै छु। यो तपाईँलाई अहिले सुरुमै देखाउनु पर्दैन, त्यो स्पोन्सरसिप लेटर आएपछि मात्रै तपाईँहरूले त्यो देखाउने हो। डकुमेन्ट्स you must प्रोभाइडमा अब तपाईँहरूको सिटिजन यो नागरिकताहरू चाहियो। त्यसै रिफरेन्स नम्बर, यो स्पोन्सरसिप नम्बर भनेको उसले दिन्छ, कम्पनीले दिन्छ तपाईँहरूलाई। पासपोर्ट चाहियो, तपाईँहरूको पासपोर्ट चाहियो र नागरिकता चाहियो। अनि नागरिकता अगाडि पछाडि दुवै भाग नेपालीमा छ भने इङ्ग्लिसमा कन्भर्ट गर्नु होला भनेर भनेको छ। अब तपाईँहरूको जुन चाहिँ पासपोर्टमा त इङ्ग्लिसमा सबै लेखिएकै हुन्छ। अब एप्लाई तपाईँहरूले कसरी गर्ने त भन्ने कुरो छ। एप्लाई गर्नको लागि उसले कम्पनीहरू तोकिदिएको छ, कम्पनीहरू तोकिदिएको छ, छवटा कम्पनी छ। List of companies in the UK that sponsors seasonal workers भनेर भनेको छ। सिजनल वर्करलाई स्पोन्सर गर्ने अथवा स्पोन्सरसिप नम्बर दिने, उनीहरूको डकुमेन्ट चेक गर्ने, लाने नलाने निर्णय गर्ने भनेर छवटा कम्पनीलाई तोकिएको छ भनेर भनिएको छ। AG Requirement and Management Limited,
Hey.
Cordia UK Limited, Fruitful Jobs Limited, Hopes Labour Solution Limited, Proforce Limited, Re People Limited गरेर चाहिँ यिनी छवटा कम्पनीहरूलाई तोकिएको छ। अब तपाईँहरूले यो छवटै कम्पनीमा अनलाइनबाट एप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि मोबाइलको गुगलमा गएर यो कम्पनीको नाम लेखेपछि यिनीहरूको वेबसाइटमा छिरेर त्यहाँ एप्लाई अनलाइन भन्ने हुन्छ। त्यसबाट तपाईँहरूले अनलाइन गर्ने एप्लाईबाट छवटा नै यहाँ अनलाइनबाट एप्लाई गर्नु होला। र त्यसपछि म तपाईँहरूलाई अब यीमध्ये कुनै एउटाको अनलाइनबाट एप्लाई गरेर देखाउँछु। गुगलमा गएर AG Requirement and Management Limited भनेर सुरुको एक नम्बरको म तपाईँहरूलाई एक नम्बरवालाबाट एप्लाई गरेर देखाउँछु। ती छवटा मध्ये अहिले मैले तपाईँहरूलाई यो एजी रिक्वायरमेन्ट भन्नेबाट देखाउन गइरहेको छु। यसको लागि तपाईँहरूले गुगलमा गएर मोबाइलको गुगल क्रोमभित्र गुगलमा गएर अथवा मोजिला फायरफक्सभित्र गएर एजी रिक्वायरमेन्ट भनेर सर्च गर्नु होला। माथि देखिरहेको छ एजी रिक्वायरमेन्ट भनेर सर्च गर्नुभएपछि यस्तो पेज खुल्छ र यहाँनिर एप्लाई now भनेर देखिएको हुन्छ। एप्लाई नाउमा क्लिक गर्नुभयो भने यहाँ तपाईँहरूले केही कुराहरू फर्म फिलअप गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर भनेको छ, जस्तै फर्स्ट नेम तपाईँहरूको नागरिकता अनुसार अथवा पासपोर्टमा के छ तपाईँहरूको अगाडिको नाम, त्यो नाम राख्नुपर्छ। सरनेम भनेको तपाईँहरूको थर राख्नुपर्छ इङ्ग्लिसमा। इमेल भनेको तपाईँको @gmail.com।
abc@gmail.com स्टाइलको त्यो जुन चाहिँ इमेल हुन्छ जिमेल, त्यो राख्नुपर्ने हुन्छ मिस्टेक नहुने गरी। फोन नम्बर राख्नु होला, तर फोन नम्बरको अगाडि +977 भनेर नेपालको कोड राख्नु होला, +977, अनि त्यसपछि त्यो फोन नम्बर कुन छ तपाईँहरूको त्यो राख्नु होला। नेसनालिटी भनेको तपाईँको अब नेपाली भयो, नेपाली नेसनालिटी राख्नु होला। करेन्ट लोकेसन अहिले कहाँ हुनुहुन्छ तपाईँहरू, यहाँ त देखिँदैन, नेपाल देखिँदैन, त्यही भएर अदर्स राख्नु होला। प्रिफर्ड ल्याङ्ग्वेज भनेको तपाईँहरू अब यहाँ ल्याङ्ग्वेजमा यो जुन चाहिँ इङ्ग्लिस छ इङ्ग्लिस राखिदिनु होला। रेसिडेन्टमा तपाईँहरूले नेपाल राख्न सक्नुहुन्छ, नेपालको बसोबास हो। र त्यसै गरी यति लेखेपछि तपाईँहरूले यो I agree that AG requirement भन्ने हुन्छ, यसमा राइट लगाएर एप्लाई नाउमा क्लिक गर्नुभयो भने तपाईँहरूको यहाँ भरेको विवरण उता एजी रिक्वायरमेन्ट भन्ने जुन चाहिँ कम्पनी छ यो कम्पनीलाई जिम्मा लगाएको हुन्छ बेलायत सरकारले यो सिजनल वर्कर भिसाको लागि। यो कम्पनीले तपाईँहरूको यो कुराहरू हेर्छ। यति मात्रै हेर्दा त केही देखिँदैन, यहाँ त तपाईँको नाम, थर, ठेगाना, फोन नम्बर मात्रै आयो। अब यसपछि उनीहरूले हेरेपछि यो चाहिँ ल ठिक छ जस्तो लाग्यो भने तपाईँले यहाँ जुन फर्म भर्दा दिनुभएको जिमेल छ, जिमेलमा उनीहरूले मेसेज गरेर ल तपाईँहरूलाई thank you, अब हामीलाई चाहिँ तपाईँहरूले सिभी र सिभीलाई बायोडाटा पनि भनिन्छ, सिभी बायोडाटा र कभर लेटर अथवा रिज्युम भनिन्छ कभर लेटरलाई, त्यो डकुमेन्ट तपाईँले उपलब्ध गराइदिनु होला भन्छ उनीहरूले यो एजी रिक्वायरमेन्टले। त्यसपछि तपाईँहरूले त्यो जुन जिमेलबाट आयो त्यो जिमेलमै रिप्लाई दिएर तपाईँहरूले सिभी र बायोडाटालाई चाहिँ अथवा कभर लेटरलाई तपाईँहरूले पठाउनुपर्छ। तपाईँहरूलाई त्यसको लागि अलिकति समस्या हुनुहुन्छ भने अलिकति पढे लेखेको कोही वरपरको आफन्तलाई तपाईँहरूले त्यो काम लगाउनु पनि सक्नुहुन्छ। त्यसरी तपाईँहरूले त्यो डकुमेन्ट पठाएपछि उनीहरूले फेरि चेक गर्छ, कभर लेटर र सिभी हेर्छ, अनि ठिक छ जस्तो लाग्यो भने मात्रै तपाईँहरूलाई स्पोन्सरसिप नम्बर दिन्छ। त्यो नम्बर आउनु भनेकै अब तपाईँहरू बेलायत जानु हो। त्यो नम्बर आएन भने अब तपाईँहरू जान पाउनु भएन योचोटिको यो सन् 2023 को लागि। त्यो नम्बर आयो भने के छ त प्रक्रिया भन्दा त्यो नम्बर आइसकेपछि तपाईँहरू त्यो स्पोन्सरसिप नम्बर लिएर तपाईँहरू अब नेपालमा भएको बेलायतको दूतावास इम्बेसीमा जानुपर्ने हुन्छ। तपाईँहरूको पासपोर्ट, नागरिकता, त्यो स्पोन्सरसिप नम्बरहरू लिएर सिभी, कभर लेटर सबै लिएर जानुपर्ने हुन्छ र फी तिर्नुपर्ने हुन्छ। तपाईँहरूले त्यहाँ जुन चाहिँ दूतावासमा तिर्नुपर्ने फी 36-37 हजार चाहन्छन् त्यो फी तिर्नुपर्ने हुन्छ। र त्यसै गरी त्यसपछि त तपाईँहरूलाई जुन चाहिँ यो कुन कम्पनीबाट तपाईँहरूको स्पोन्सरसिप आएको थियो त्यो कम्पनीले पनि तपाईँहरूलाई गाइड गर्छ जिमेलमा। त्यो कम्पनीले पनि तपाईँलाई केही सल्लाह सुझावहरू त्यहाँ प्रोसेस यस्तो यस्तो छ, अब यसरी जानुहोस् भनेर जिमेलमा पनि उहाँहरूले भन्नुहुन्छ। त्यो भएर जिमेल चाहिँ तपाईँहरूले बेला बेलामा चेक गर्नुहोला। र मैले यस भिडियोमा तपाईँलाई सरसर्ती सम्पूर्ण जानकारीहरू गराएँ। एजी रिक्वायरमेन्ट बाहेक अरू कम्पनीबाट पनि तपाईँले एप्लाई गर्नुहोला। 6वटा कम्पनीमा 6 वटामा तपाईँले एप्लाई गर्नुहोला। सबैको प्रोसेस यही नै हो। वेबसाइटमा जाने, एप्लाई भन्ने हुन्छ, एप्लाईमा क्लिक गर्ने, डकुमेन्ट यो विवरण भर्ने, सेन्ड गरिदिने, त्यही नै हो प्रक्रिया। लामो प्रक्रिया, गाह्रो प्रक्रिया छैन। त्यो भएर तपाईँहरूलाई म आगामी समयमा यस्तै यस्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू पनि ल्याउने नै छु। सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर एएलएल अलमा पनि क्लिक गर्नुहोला। र यस युट्युब च्यानलमा यस्तै यस्तै महत्त्वपूर्ण भिडियो म ल्याउने नै छु। तपाईँहरूको चिनजानको साथीहरू सबैलाई यो भिडियो सेयर गरेर सबैलाई जानकारी गराइदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।